हेलो साथीहरू, दर्शक नमस्ते, welcome back my YouTube channel, it's me Babu Dai. ल साथीहरू सबैजनालाई गुड मर्निङ है त। यतिखेर अब 8, 8:30 भइसकेको छ अनि हाम्रो केटाहरूको ट्रेकिङ सुरु भइसकेको छ है त। ल केटाहरू उकालोमा लमक लमक पारेर लम्किँदैछ, सायद माथि डाँडामा केही विशेष हुनुपर्छ है त साथीहरू। अनि भ्यू चाहिँ एकदम ओभर दामी छ, तर तलबाट चाहिँ बादल आउन थालिसकेको छ। भ्यू चाहिँ देखिन्न कि भन्ने हामीलाई डर लागिरहेको छ, त्यही भएर हामी मजाले हिँड्दैछौँ। हेर्न सक्नुहुन्छ केटाहरू माथि पुग्यो। यहाँ चाहिँ अहिले चिया चाहिँ भर्खर रोप्दै रहेछ साथीहरू है। यो अब 2-4 वर्षपछि चाहिँ दामी चिया बगान हुन्छ। यो पुरै चिया लगाएको रहेछ। अनि हामी कहाँ छौँ भन्दाखेरि साथीहरू, हाम्रो साथीभाइहरू चाहिँ भलिबल गेम खेल्नको लागि आएको छौँ यता पेल्काचौरमाथि चन्द्रकोट भन्ने गाउँमा। फर्स्ट टाइम यो गाउँ पाइला टेक्दैछु। एकदम एकदम माथि हाइट लेकमा छ है। अनि माथि डाँडामा पनि जान लागेको छौँ हामी। अनि यतातिर थुप्रै ठाउँ रहेछ हेर्न लायकको। यता मन्दिर छ, यता डाँडा छ, यतातिर त्यो ढुङ्गाको के के छ के होइन, सबै कुरा चाहिँ देखाउन सम्भव भएन। जे जति ठाउँ हामी आज हेर्छौँ त्यो कुराहरू चाहिँ तपाईँहरूलाई म देखाउँछु। अनि हाम्रो चाहिँ केटाहरू हिजो अस्ति आएको हो। अनि आज चाहिँ बवालवाला गेम हुनेवाला छ, त्यो अपडेट पनि गर्छु विशेष हाम्रो गाउँले साथीहरूको लागि यो भिडियो है त। ल अब केटाहरू थाकिसकेका छौँ, हेरौँ भिडियो गर्नभन्दा पनि हामी अब हिँड्नतिर लाग्छु है त। ल ल साथीहरू, ल यस्तो दामी छ नि। यता आन्टीहरूले, गाउँले दाजु दिदीहरूले चाहिँ घाँस काट्न आइसक्नु भएको छ। कतै माथि लेकतिर ट्रेकिङ गएको चाहिँ जस्तो भाइब्स चाहिँ आइरहेको छ साथीहरू। यहाँभित्र चाहिँ दामी जङ्गल रहेछ है। अब साथीहरूले मलाई छोडेर हिँड्यो, म चाहिँ अब भिडियो बनाउने चक्करमा हल्का ढिलो ढिलो भइरहेको छ। जे होस् केही छैन, अब भिडियो बनाएर तपाईँहरूलाई देखाउने पनि मेरो उद्देश्य हो। अनि यो गाउँको पनि थोरै भए पनि मेरो तर्फबाट एक दुईजनाले हेरिदिए पनि एकदम हौसला मिल्नेछ। आफ्नो क्षेत्र स्याङ्जा जिल्लाबाट है त, यो स्याङ्जा जिल्लाको पुतली बजार नगरपालिका अन्तर्गत पेल्काचौरबाट थोरै माथि पर्दो रहेछ है त। के गरेछन् त केटाहरूले, जादु देखाएको छन् त छविले, डुबुल्की मार्ने कुरा गर्दैछ। ल यस्तो रहेछ, एकचोटि हाम फाल न त ल एकजना। बिचमा यो गाईबस्तुलाई खानको लागि होला। बिचमा उस पनि रहेछ, बिचमा उस के भन्छ अरे यसलाई, जङ्गलमा यो लिची कि अलैँची भन्छ कि, अलैँची हो, अलैँची, अलैँची लगाएको पनि रहेछ जङ्गलभित्र है। एकदम प्लस पोइन्ट छ यो पनि। जे होस् मेहनत भइरहेको रहेछ। ओहो नि एउटा ट्रेकिङ गएको भाइब चाहिँ मजाले आइरहेको छ। ल ल साथीहरू, अब डाँडा चाहिँ आउन आउनै लाग्यो। के को मन्दिर रहेछ, तपाईँहरू त्यहीँ पुगेर देखाउँछु है त। श्री सत्य च्याम्सो देवी मन्दिर रहेछ है डाँडामा साथीहरू। ल यसो हल्का भ्यू देखाउँछु है, मजाले थाकियो। 20-25 मिनट जतिको यात्रा भयो हाम्रो। अनि खासमा यो यस्तो रहेछ। ल यो ढुङ्गा रहेछ एउटा, ढुङ्गामा चाहिँ मजाले पूजा गर्ने रहेछ है। त्रिशूलहरू, यो घन्टीहरू चाहिँ इनफ छ। यहाँ के लेखेको छ भन्दाखेरि श्री सत्य च्याम्सु देवी मन्दिर, पुतली बजार 12, चन्द्रकोट, स्याङ्जा म पर्दो रहेछ। अनि म भित्र चाहिँ छिरेन साथीहरू, किनकि मैले जुत्ता लगाएको छु। बाहिरबाट यसो हल्का दर्शन गर्छु है। अनि उता पारी उतापट्टि पनि अर्को डाँडा छ कि साथीहरू, त्यहाँ पनि अब मजाले जाने बाटोहरू छ, के छ थाहा भएन। अनि अहिले चाहिँ ब्याड लक भइदियो भनौँ न, अहिले चाहिँ पुरै बादल आइदियो है। गाउँ चाहिँ तल रहेछ। अनि यता तल पनि एउटा ढुङ्गाको एउटा दामी के छ त तल बाटोमा लेखेको थियो साथीहरू है। अनि भोलि फर्किने बेला या आज फर्किने बेला चाहिँ तपाईँहरूलाई तलको ढुङ्गाको के भन्छ त्यो मन्दिर भन्छ कि के भन्छ त्यो पनि देखाउँछु। के के हुन्छ त्यही देखाउँछु है साथीहरू। अनि मौसम नखुलेको कारणले हिमाल पनि अलिक देखिन सकिएन, तर यहाँबाट माछापुच्छ्रे चाहिँ मजाले देखिरहेको छ है। एकदमै माथि छ यो, लगभग 2300 आसपास त छ होला, 2200-2300 छ कि, यति धेरै अग्लोमा छ। ल दामी छ, यस्तो छ। अनि यता तिहार गइसक्यो, यो दामी फुलिरहेको छ। अनि यता डाँडा डाँडामा चाहिँ यहाँ पानीको लागि चाहिँ यसरी पोखरी बनाइदिएको रहेछ है त। अनि यो पोखरीमा पानी जम्मा गर्नकै लागि यति टिनको छाप्रो बनाएको रहेछ। यता तल पनि बाँकी छ टिनको छाप्रोहरू। तल चाहिँ टोयलेट रहेछ। माछापुच्छ्रे कति टाढा देखेको, मौसम खुल्यो भए चाहिँ मजाले देखिन्थ्यो, मौसम खुलेन। मौसम खुल्यो भए म यो एरियाको देखिने ठाउँहरूको नाम भन्ने सोचमा थियो, तर मौसम नै खुलेन गाइज, के गर्ने गाइज। ल हेर्दै गर्नु होला है त भिडियो। यो केटाहरू आफ्नै सुरुमा गफ गरेछन्। ल साथीहरू, यहाँ चाहिँ एउटा पानीको ट्याङ्की रहेछ है त। के भन्दाखेरि आकाशे पानी ट्याङ्की पेल्काचोर भनेको यो एकदम एकदम ठुलो रहेछ है त साथीहरू। यहाँ एकदम यहाँ आकाशे पानी जम्मा गर्नको लागि यस्तो टिनले यसरी गरेको रहेछ यहाँको पानी जम्मा गर्नलाई। भनेपछि यहाँ पहिला पहिला भनौँ न, अहिले चाहिँ यता तलबाट बिजुलीले पानी तानेको सिस्टम छ नि, त्यसरी पानी तान्ने रहेछ, धेरै ठाउँमा त्यस्तै छ। अनि पहाडतिर चाहिँ यस्तो छ क्या समस्या, अलि अग्लो डाँडामा चाहिँ बस्न चाहिँ एकदम दामी हुन्छ, तर पानीको समस्या एकदम अति धेरै हुन्छ क्या। पहिला पहिला चाहिँ एकदम पानीको दुःख भयो जस्तो माने मैले, जहाँ पनि पानीको ट्याङ्की ट्याङ्की बनाएर छ आकाशे पानीको। यहाँ पनि एकदम ठुलो आकाशे पानीको ट्याङ्की बनाएको रहेछ पहिला पहिला, अहिले चाहिँ युजमा छैन सायद यो। अनि अहिले चाहिँ तलबाट पानी तानेको रहेछ होइन, त्यही भएर अहिले चाहिँ सुविधा चाहिँ रहेछ। पहिला चाहिँ सायद मेरो बुझाइमा पानीको एकदम दुःख लाग्यो। ल साथीहरू, अब माथि डाँडा आयो आयो, मजाले बसियो, 2 घन्टाभन्दा बढी बसियो, चिसो हावा खाइयो। अनि यो मौसमै खुलेन, हेर्न सक्नुहुन्छ यस्तो औडा भइदियो नि। यतापट्टि चाहिँ हल्का खुल्ला जस्तो छ, यता चाहिँ हाम्रो सिद्धार्थ हाइवे पर्छ सायद, बाहिर गाडी होइन, स्याङ्जा राङखोला आसपास पर्छ, राङखोला होला सायद। अनि यतातिर पनि मौसम खुलेन, मैले देखाउने प्रयास गरेको थियो तर भएन। ल होइन, बादल चाहिँ आइरहेको छ मजाले। केटाहरू चाहिँ यता फेरि कटेज पनि हेर्ने कुरो गरेर आइयो। भनेपछि यहाँ पानीको जमानामा लास्टै दुःख रहेछ।
छोरो आज नि के छ?
प्याज जमेन।